जुका एउटा यस्तो जीव हो जसको 32वटा मस्तिष्क हुन्छ। पृथ्वीमा पाइने मध्ये सबैभन्दा महँगो किराको नाम स्टेक बिटल हो। यसलाई नेपाली रुपियाँमा करिब 1 करोड रुपियाँ पर्न जान्छ। साथीहरू, तपाईँले मन्दिरमा घन्टी त पक्कै पनि देख्नुभएकै होला र घन्टी बजाउनु पनि भएकै होला, तर के तपाईँलाई थाहा छ कि मन्दिरमा किन घन्टी बजाइन्छ? यदि थाहा छैन भने हामीसँग जोडिरहनुहोला। फ्याक्ट नम्बर 1, बनाना अर्थात् कोला त तपाईँहरू सबैले पक्कै पनि खानुभएकै होला, तर के तपाईँलाई थाहा थियो कि 90 मिनटसम्म एक्सर्साइज गर्न तपाईँको शरीरलाई जति ऊर्जा आवश्यक पर्छ नि, त्यति नै ऊर्जा दुईवटा कोला खाएपछि हाम्रो शरीरले प्राप्त गर्छ र कोलालाई खुसी दिने फल पनि भनिन्छ। फ्याक्ट नम्बर 2, हाम्रो देशमा हामी आफ्नो साथीहरूलाई जन्मदिनको शुभकामना दिन्छौँ, तर जर्मनीमा तपाईँले कसैलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्नुभयो भने त्यहाँ त्यसलाई ब्याड लकको रूपमा लिइन्छ। फ्याक्ट नम्बर 3, साथीहरू, तपाईँले मन्दिर जाँदा मन्दिरमा रहेको घन्टी त देख्नुभएकै होला र त्यो घन्टीलाई बजाउनु पनि भएकै होला, तर के तपाईँलाई थाहा छ कि मन्दिरमा रहेको घन्टी बजाउनु पछाडिको साइन्स के हो? साइन्सको अनुसार मन्दिरमा रहेको घन्टी बजाउँदा एउटा पोजिटिभ एनर्जी क्रिएट हुन्छ र घन्टीको साउन्डमा जुन भाइब्रेसन हुन्छ त्यसको पावर यति धेरै हुन्छ कि त्यसले मन्दिरको वरिपरिको जर्म्स र ब्याक्टेरियाहरूलाई मारिदिन्छ। त्यसैले पनि मन्दिरको वरिपरिको वातावरण सधैँ सकारात्मक र स्वच्छ हुन्छ। यदि यो भिडियो तपाईँहरूलाई मन परिरहेको छ भने एक लाइक पनि गरिदिनु होला है। फ्याक्ट नम्बर 4, सोसल मिडियाको पावर त तपाईँहरू सबैलाई थाहा नै होला। यसले कसैको जीवन सुधार्न सक्छ भने बिगार्न पनि सक्छ। सन् 2011मा भएको एउटा अध्ययनको अनुसार अमेरिकामा भएको हरेक 3 डिभोर्स मध्ये एउटा डिभोर्स फेसबुकको कारणले गर्दा भएको थियो। फ्याक्ट नम्बर 5, तपाईँहरू सबैले युट्युब र फेसबुकमा पक्कै पनि भिडियो त हेर्नुहुन्छ होला र अहिले यो भिडियो पनि त्यसै मार्फत हेर्नुहुँदैछ, तर के तपाईँलाई थाहा छ कि युट्युबमा एक दिनमा 1 बिलियनभन्दा बढी भिडियो हेरिने गरिन्छ, जुन फेसबुक र नेटफ्लिक्सको मिलाएर पनि बराबर हुँदैन। यदि तपाईँहरूलाई हामीद्वारा निर्माण गरिएको भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सब्सक्राइबले गर्दा हामी अन्य भिडियो बनाउन मोटिभेट हुने गर्छौँ।